मलाई सुस्त भन्छ, म सोझो छु साह्रै। मेरो बुढीले मलाई सुस्त भन्छ, सोच्न नसक्ने, मस्तिष्कमा कमजोर भएको भन्छ। म एकदम सोझो छु, म मेरो परिवारलाई माया गर्छु, मेरो बुढीले बच्चाहरूले चाहिँ भन्यो हुन्छ भनेर मान्छु र गर्छु पनि, तर मेरो बुढीले सधैँ मसँग झगडा गर्छ, न्यु खोज्छ र मेरो बच्चाहरूको अगाडि पनि म सुस्त मनस्थितिको भनेर भनिरहेको छ। मलाई चित्त दुख्छ, मलाई कस्तो नराम्रो लाग्छ, मलाई उसँग भन्न त मन लाग्छ, तर ऊ एकदमै नराम्रो र कडा स्वभावको छ, झगडा गर्छ, जे कुरामा पनि यति धेरै शङ्का गर्छ, उसैको कुरामा कन्ट्रोल हुनुपर्छ भनेको जस्तो गर्छ। अब मेरो बच्चाहरूको मायाले म बसिरहेको छु, बच्चाहरूलाई छोडेर जाउँ भने पनि उसले बच्चाहरूलाई गाली गर्छ, पिट्छ जस्तो लाग्छ मेरो रिस निकालेर। म के गरौँ, मलाई एकदम गाह्रो भइरहेको छ भनेर एउटा भाइले लेख्नुभयो कि उहाँ चाहिँ विदेशमा हुँदो रहेछ, अरू परिवार छैन, बुढी र बच्चाहरूलाई हुर्काउँदै हुनुहुन्छ, अब जे जसो गरेर आफ्नो परिवार पालिरहनु भएको छ होइन, र अब के गर्ने के गर्ने भनेर भन्नुभएको थियो कि। अनि मैले यसो कुरा बुझ्दै जाँदाखेरि त अब सबै कुराबाट थाहा हुन्छ नि, मान्छे एउटा मान्छे एकदमै कन्ट्रोलिङ छ भने, एकदमै एकदमै जे कुरामा पनि उसैले भनेको जस्तो झगडालु स्वभावको छ भने अर्को मान्छे चाहिँ एउटा आगो एउटा पानी बनेको जस्तै अर्को मान्छेले सहेरै बसेको हुन्छ कि कति कुरामा होइन। अनि देख्दाखेरि चाहिँ किन यस्तोलाई ऊ गरेकोला ऊ गरेकोला भनेको जस्तो लाग्छ होइन। किन जो मान्छे चाहिँ नि एकदम कोही कोही हरेक व्यक्तित्व फरक हुन्छ, हरेकको एनर्जी लेभल फरक हुन्छ, कोही चाहिँ एकदमै सबै कुरा गर्नुपर्ने हुन्छ, कोही चाहिँ बिस्तारै गरे पनि हुन्छ, कोही इन्ट्रोभर्ट हुन्छ, कोही एक्सट्रोभर्ट हुन्छ होइन, एकदम के फरक खालको हुन्छ नि त नेचर, ह्युमन नेचर। र यदि आफूले भनेको जस्तो भएन भने विशेष त केटीहरू श्रीमतीको त्यो मैले सबभन्दा धेरै देखेको यो हिंसा छ नि, यो पनि कसैलाई सुस्त मनस्थितिको भनिराख्ने अथवा कसैलाई चाहिँ नि मौखिक रूपमा चाहिँ जे पाए त्यही भन्ने, नराम्रो भन्ने, विभिन्न नाम बोलाउने होइन, भाइलाई पनि विभिन्न नाम बोलाउने, तेरो परिवार यस्तो त त्यस्तो त उस्तो, त्यो जातको ऊ जातकोदेखि लिएर होइन, एकदमै के लोभी, ऊ सबै कुरा के गर्न चाहिँ फेरि उहाँ सबैले उहाँ नभइकन केही पनि हुँदैन, तर बारम्बार यस्तो भनिरहेको घोचपेच गरिरहेको छ भने चाहिँ यो यसलाई मौखिक रूपमा हिंसा गरेको भनिन्छ क्या होइन। र तपाईँले आफूलाई जोगाउनु, आफ्नो बच्चाहरूलाई जोगाउनु एकदम महत्त्वपूर्ण हुन्छ। र यो चाहिँ नि हाम्रोमा न मानसिक रोगलाई चाहिँ को थाहा पनि नहुने, थाहा भए अब सधैँ झगडा गर्ने, सधैँ शङ्का गर्ने, सधैँ यस्तो गर्ने भनेको सामान्य होइन, त्यो चाहिँ रोगी हो के, मानसिक रोगी हो। मानसिक रोगको उपचार गर्नु जरुरी छ। एउटा बाइपोलर डिसअर्डर भन्ने हुन्छ कि जहाँ चाहिँ त्यो के भने झटझट झडङ्ग रिसाउने, आफूले भने जस्तो भएन भने अथवा व्यक्तित्व विकार पनि हुन्छ अर्को खालको होइन, एकदमै त्यो शङ्का गर्ने, एकदमै खुसी हुने, उतिखेर उतिखेर चिटचिट गर्ने, उतिखेर रिसाउने, उतिखेर पैसा सबैलाई दिँदै हिँड्ने, कसैसँग जो पाइदिएसँग सम्बन्ध राख्दै हिँड्नेदेखि लिएर होइन, एकदम ठुल्ठुलो प्लान बनाउने अथवा आफूले भनेको छ भने कहिलेकाहीँ चाहिँ ओछ्यानबाटै ननिस्किने पनि हुन्छ क्या यो। भनेपछि यो सुन्दाखेरि चाहिँ नि मानसिक रोग जस्तो लाग्यो। अनि उहाँलाई चाहिँ नि डक्टर कहाँ गएर देखाउनु न त भनेर भन्दाखेरि होइन, उसलाई त के बोल्नै हुँदैन, मलाई देख्यो कि रिसाउँछ, चिच्याउँछ, चिथनाउँछ, कुटाउन जाइ गर्छ, के गरेर गर्ने होला भनेर भन्नुहुन्छ कि। अनि त्यस्तै बच्चाहरूलाई गाली गर्छ कि गर्दैन, पिट्छ कि पिट्दैन भनेर सोधेँ मैले, अनि पिट्छ भन्नुभयो कि उहाँले होइन। अब बच्चाहरूलाई अनि तपाईँले जोगाउनु जान्नु, जोगाउनु गयो भने मलाई पिट्न आउँछ, तैँले नपिट्यो र यस्तो भएको बच्चाहरू भनेर भन्छ, उल्टो मलाई कस्तो माया लाग्छ भनेर खुरुक लाएर पुलिस बोलाएर त्यो बुढीले पिटिरहेको छ भने बच्चालाई पुलिसको जिम्मा लगाइदिनु। बुढीलाई चाहिँ तपाईँको बुढीलाई मानसिक रोग लागेको छ हुनसक्छ, उसलाई उपचार चाहिएको छ, कानुनी उपचार। मान्छेहरू मानसिक रोगीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो बाइपोलर भन्ने कस्तो खालको कडा हुन्छ भन्दाखेरि उनीहरूलाई आफूलाई रोग छ भन्ने हुँदैन के, उनीहरूलाई के लाग्छ ऊ सबै ठिकै छ, प्रब्लम चाहिँ अर्को मान्छेमा छ, एकदम झगडालु स्वभावको हुन्छ कि जोसम्म न्यु खोज्ने अनि एकदमै हुन्छ नि हाई एनर्जी जस्तो देखिने, निन्द्रा पनि धेरै नसुत्नु पर्ने होइन, एकदम बोलेको बोले गर्ने, आफ्नो मात्रदेखि लिएर आफ्नो के किन ठुलो भए जस्तो गरेर हुन्छ नि, त्यस्तो हुन्छ एकदम झड। उसलाई खुरुक लाएर पुलिसको जिम्मा लगाइदिनु, आफ्नो बच्चालाई जोगाउनु। कहाँ बच्चालाई तपाईँले अगाडि पिटेको तपाईँलाई पनि अपराधी हो नि त्यसो भने त, आफ्नो बच्चालाई नजोगाउने कस्तो भने होइन, आफ्नो आमाले गरेको मायाले पिटिया होला भने जस्तो हुन्छ कि कतिजनालाई। म चाहिँ पुलिसको जिम्मा लगाउनु, अनि पछि पुलिसले चाहिँ नि उसलाई बाध्य बनाएर उपचार गर्नलाई बाध्य गराउँछ। तपाईँले त गर्न सक्नुहुन्न, तपाईँले गर्न सक्ने भएको अहिलेसम्म लगिसकेर उपचार गरिसक्नुहुन्थ्यो भनेपछि तपाईँले गर्न सक्नुहुन्न। त्यसपछि भएपछि तपाईँले तपाईँको श्रीमतीलाई अब अहिले पनि तपाईँको बच्चालाई पिटेको छ भने बच्चाले स्कुलमा गएर भनिदियो भने तपाईँहरू दुवैजना जेल हालिदिन्छ। तपाईँले बाउले हेरेर बसेको थियो, आमाले पिट्दा भन्यो भने तपाईँ पनि त उत्तिकै अपराधी हुनुभयो नि त आफ्नो बच्चालाई पिटिरहँदाखेरि भनेर मैले सम्झाएर उहाँलाई चाहिँ नि जसरी पनि उसको परिवारलाई पनि भन्नु, जसरी हुन्छ तिमी यस्तो गर्यो भने चाहिँ मेरो बच्चालाई पिट्यो भने, यो गर्यो भने चाहिँ अह हुँदैन, बच्चालाई पिट्ने भने अपराधी हो क्या।
बच्चालाई पिट्ने भनेको आमा नै किन नहोस्, बाउ नै किन नहोस्, जोसुकै होस्, तिनीहरू अपराधी हुन्। बच्चालाई पिट्ने मान्छे भनेको अपराधी हो। बच्चालाई पिट्न पाइँदैन, बच्चालाई कुनै हालतमा नि पिट्न पाइँदैन। आफूले बच्चा पाएको बच्चा यो अह पाइँदै पाइँदैन। म त यस्तो त्यो सुन्दा सुन्दै आउँदाखेरि मलाई त यस्तो गाह्रो हुन्छ कि होइन। अनि मैले चाहिँ नि के भने उहाँलाई पहिला डक्टरसँग पनि कुरा गर्नुहोस्, औषधि खानुपर्छ, यस्तो छ भनेर डिस्क्राइब गर्नुहोस् होइन। अनि फेरि यस्तो बाठा हुन्छन् कि मेरोसँग कुरा नगर, यो नगर, त्यो नगर, त्यो नगर भन्छन् होइन। यति त्यो इन्साइटै चेतना नै हुँदैन कि आफूलाई रोग लागेको छ भनेर, किनभने अलिकति ठिक भएपछि फेरि औषधि खान छोड्छन् होइन। किनभने त्यो माथि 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 उडेकै रमाइलो लाग्छ, यो उड्ने जस्तो हुन्छ कि मस्तिष्कमा नै तलबितल भएको हो कि यो चाहिँ बाइपोलर भनेको होइन। उतिखेर झडङ्ग रिसाउने, पैसा खर्च गर्ने, रक्सी खाने अथवा पैसा ऋण हाल्नै हिँड्ने भन्ने हुन्छ नि, धेरैको बिजनेस सुरु गर्छु भन्ने, के अरे यो यौन व्यापारीहरूसँग अथवा हरेकसँग चाहिँ मान्छे फेर्दै फेर्दै जाने एकदमै हुन्छ नि, त्यो चाहिँ नि बाइपोलरको लक्षण हो कि त्यो है। अनि यो चाहिँ उपचार गराउनुपर्छ। तपाईँ आफू पनि डक्टरकोमा जानु, यस्तो यस्तो भइरहेको छ भने बरु तपाईँलाई पनि यस्तो नराम्रो भइरहेको छ भने आफ्नो बच्चालाई च्याप्नु, यो यस्तो छ भनेर डोमेस्टिक भाइलेन्स सेल्टरमा जानु। तपाईँ केटा मान्छे भए पनि तपाईँ आफ्नो बच्चालाई जोगाउनु तपाईँको कर्तव्य हो। बच्चालाई लिएर डोमेस्टिक भाइलेन्स सेल्टरमा जानु, उसलाई पुलिसको जिम्मा लाउनु। अनि त्यसपछि गएर तपाईँलाई डर लागेको छ यो मान्छेले के गर्ला कसो गर्ला भनेर रिस्ट्रेनिङ अर्डर लगाउन पाइन्छ। तपाईँको श्रीमतीको एगेन्स्टमा तपाईँले रिस्ट्रेनिङ अर्डर लगाउन सक्नुहुन्छ यदि बुढी एकदम झगडा गरिरहेको छ। उसलाई उपचार गर्नु, मानसिक रोगी हो, उपचार गर्ने। तर गर्न मानेन भने के गर्ने भन्दाखेरि जसले उसलाई उपचार गर्न बाध्य गराउँछ त्यसलाई जिम्मा लगाइदिने, तपाईँको हातमा छैन कि तपाईँले गर्न सक्ने। कतिपय हाम्रो समाजमा चाहिँ नि अझ अनि त्यसपछि मैले के सोधेको थिएँ, उसको परिवारमा सासू अथवा अरूहरूलाई पनि केही त्यस्तो छ दिदीबहिनीलाई भन्दाखेरि सासू पनि एकदमै डोमिनेटिङ हो, एकदमै कडा हो, एकदम झगडा गर्ने हो, पैसा मागेको हत्तु गर्नुहुन्छ, सासूको बारेमा पनि त्यस्तै त्यस्तै खालको रहेछ बेहोरा भनेपछि यो त परिवारबाट परिवारमा सर्छ। त्यो भएपछि अनि बा चाहिँ के गर्नुहुन्थ्यो, रक्सीहरू खाने त्यस्तो, त्यही पीडाले चाहिँ बाले रक्सी खानुहुन्छ भनेर भने जस्तो थियो कि। अनि त्यसपछि ए भनेपछि त अब यदि सासू एकदम झगडालु छ, ससुरा रक्सी खान्छ भने त्यो यस्तोमा घरमा सम्बन्ध गाँस्ने कि नगाँस्ने भने जस्तो आउँछ क्या कुरा है। अब हेर्दै जाने भने किनकि जेनेटिक रूपमा त अब कि त्यो मान्छे आफै अवेर, ए मेरो परिवारमा यस्तो छ, मैले चाहिँ यस्तो यस्तो हुन हुन्न, यस्तो यस्तो भयो भने यस्तो हुनुपर्छ भनेर बच्चाहरू आफूलाई सतर्क भएर आफ्नो केयर गर्ने आफ्नो ठाउँमा छ होइन। तर यो कुरा हेर्दै जाँदाखेरि चाहिँ पर्फेक्ट के त्यो हेर्दाखेरि त्यो इक्जाम्पल एउटा के इक्जाम्पल आयो भन्दाखेरि मानसिक रोगीको चाहिँ उपचार नभएको र उपचार भयो भने चाहिँ नि निको पनि हुन्छ, व्यवस्थापन गर्न मिल्छ होइन, औषधि लामो समय खानुपर्ने हुनसक्छ, डक्टरको निगरानीमा रहनुपर्छ होइन। तर यो अवस्थामा चाहिँ त्यो बच्चालाई पनि त्यो ट्रमाबाट जान्छ नि, त्यो आमाले बाउलाई झगडा गरेको, बच्चालाई पिटेको, त्यो ठ्याक्क त्यो साइकल के अब त्यहाँ बिउ छ, बिउलाई चाहिँ माटो र मल पायो भने चाहिँ नि, पानी र मल पायो भने उब्जिन्छ भनेको जस्तै ठ्याक्कै जेनेटिकली ऊ भनरेबल छ, उसलाई वंशानुगत रूपमा त उसलाई त्यो केही त्यस्तो पायो भने चाहिँ नि फेरि त्यो रोग आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँले नै आफूले ओनरसिप लिएर यो बच्चालाई मैले सतर्कको बच्चा कोही पनि छैन, आमालाई त रोगी छ, आमाले त सम्हाल्न सकेको छैन, आमालाई त आफूलाई हेल्प चाहिएको छ, तर आफूलाई हेल्प चाहिएको छ भनेको छैन भनेपछि बरु जाहिरै छोडेर होस्, जे गरेर होस्, आफ्नो बच्चालाई जोगाउनुहोस्, उसलाई हेल्प लिनुहोस्, सँगै बस्न सकिँदैन होला भने डिभोर्स गर्नुहोस्, बच्चालाई सुरक्षित वातावरण दिनुहोस्, बच्चा कोही पनि छैन भनेर मैले चाहिँ त्यो भने। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? हजुरहरू त अवस्थामा हुनुहुन्छ भने कृपया केटा होस् केटी होस्, यदि झगडा गरिरहेको छ, सानसानो कुरामा निउ खोजिरहेको छ, होच्याउने खिस्याउने, पैसा खर्च गर्ने जे पाए त्यहीमादेखि लिएर होइन, एकदमै नराम्रो व्यवहार हो यस्तो भने मैले चाहिँ भने यस्तो गरेको छ भने चाहिँ यो मान्छे रोगी हो, यो रोगलाई चाहिँ उपचार गर्नुपर्छ। र यदि हातपात गरेको छ, नराम्रो गरेको छ, बच्चामाथि हात उठाएको छ भने that is, अनि पुलिस कहाँ बोलाउने, जिम्मा लगाइदिने, अनि त्यसपछि डोमेस्टिक भाइलेन्स सेल्टर जाने, त्यतापट्टिबाट सबै कुराहरू गर्न मिल्छ कि त्यो कुराहरू चाहिँ याद गर्नुहोस् है। यो चाहिँ मैले त्यो भने। तपाईँहरूको पनि त्यस्तो केही छ भने।